परीक्षा भन्ने बित्तिकै तपाईँ हाम्रो मनमा एक महिना अगाडि होइन 2 महिना अगाडिदेखि नै परीक्षाको डरले बास गरिसकेको हुन्छ। त्यसकारणले तपाईँ बिहान छिटो उठ्नुहोस् हैन, 6 बजे उठ्नुहोस्, कम्तीमा 6 बजे उठ्नुहोस् र 6 बजे उठिसकेपछि आफ्नो नित्य कर्म गर्नुहोस् सबैभन्दा पहिला। त्यस पछाडि करिब हल्का व्यायाममा तपाईँ एक आधा घन्टा तपाईँ टहलिनुहोस् हैन, चिसो हावा खानुहोस् अनि त्यसपछि गएर विभिन्न आसनमा बसेर आफ्नो शरीरलाई शान्त राख्ने प्रयास गर्नुहोस्, दिमागलाई शान्त राख्ने प्रयास गर्नुहोस् हैन। त्यसपछि आफ्नो नास्ता खानुहोस्। नास्ता खाइसकेपछि पहिलो पढाइ सुरु गर्नुहोस्। पहिलो पढाइ सुरु गर्दाखेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा सबैभन्दा पहिला तपाईँलाई जटिल लाग्ने विषय जस्तै तयारी, लोकसेवा शिक्षक सेवाको तयारीमा आइक्यूका प्रश्नहरू, गणितसँग सम्बन्धित विषयवस्तु तपाईँको पर्छ भने गणितका विषयवस्तुलाई आधारभूत कुराहरू सामान्य सामान्य कुराबाट सम्झिने प्रयास गर्नुहोस् आफ्नो आसनमा बसी बसी। त्यसपछि केही समय एक आधा घन्टा फेरि त्यसलाई तपाईँले आफ्नो कपीमा उतार्नुहोला। त्यसपछि अब दिउँसोको समय तपाईँले दोस्रो प्रहर सुरु हुने बित्तिकै 10 बजेसम्मको जुन समय हुन्छ त्यसमा तपाईँले इतिहास, नेपालको भूगोल अथवा भनौँ विश्वको भूगोल जुन कुराहरू पढ्नुपर्ने हुन्छ त्यसको नोटहरू बनाउनुहोस्। त्यति बेला नपढ्नुहोस्, त्यति बेला बसेर लेख्नुहोस्, लेखेर त्यो नोटलाई बल्ल पढ्नुहोस् है। त्यस पछाडि तेस्रो भनेको छोटो ब्रेक्सहरू लिनुहोस्, पानीहरू खानुहोस् होइन, हल्का हल्का चिजहरू खाने गर्नुहोस्। अनि त्यसपछि सकेसम्म टहलिनुहोस्, साथीहरूसँग छलफल गर्नुहोस्, त्यो चाहिँ एउटा त्यसको लागि रिफ्रेसमेन्ट दिनुहोस्। त्यस पछाडि तेस्रो विषय जुन छ सामाजिक विषय अथवा भनौँ जीकेका विषयहरू, पुराना प्रश्नहरू खोज्नुहोस् र पुराना प्रश्नहरूको बन्डल बनाएर त्यसमा अभ्यासमा लाग्नुहोस्। त्यसपछि जब तपाईँले त्यति गरिसक्नुहुन्छ, खाना खाएर आराम गर्नुहोस् आनन्दले, एक आधा घन्टा तपाईँ आराम गर्नुहोस्। त्यसपछि दिउँसोको प्रहरमा अर्को विषय भनेको तपाईँको जीकेसँग सम्बन्धित भन्दा पनि अलिकति विज्ञान प्रविधिका कुराहरू, टेक्नोलोजीका, कम्प्युटरका कुराहरू हुन्छन् जुन चाहिँ दिउँसोको मध्याह्न पछाडिको समयमा तपाईँले ऐच्छिक विषयको रूपमा टिप्पण टापन गरेर पनि त्यसमा ध्यान दिन सक्नुहुन्छ। त्यसपछि फेरि छोटो ब्रेक लिनुहोस्, फलफुल खानुहोस्, साथीहरूसँग कुराकानी गर्नुहोस्, आफ्नो परिवारलाई समय दिनुहोस्, अरूलाई पनि समय दिनुहोस् आफ्नो जुन समय छ। त्यस पछाडि फेरि आफ्ना पुराना नोटहरू फेरि निकाल्नुहोस् र फर्मुलाहरू रिभिजन गर्नुहोस्। गणितको छ भने फर्मुला, विज्ञानको छ भने फर्मुलाहरू रिभिजन गर्नुहोस्, छैन भने क्वेसनहरूलाई पल्टाइ पल्टाइ हिजो पढेका प्रश्नहरूलाई फेरि पुनः पढाउने, पढ्ने, अरूलाई सिकाउने गरेर तपाईँको त्यो आफ्नो फ्यामिलीमा कोही छ भने त्यसलाई सम्झाउँदै आफूले पढे जस्तो फिल गर्नुहोस्। त्यस पछाडि साँझ पख फेरि हल्का केही समय आराम गर्नुहोस्, मनपर्ने कुराहरू गर्नुहोस्, जस्तै गीत सुन्नुहोस्, नाच्नुहोस्, रम्नुहोस्, कविता लेख्नुहोस्, वाचनहरू गर्नुहोस्, अरूलाई सुनाउनुहोस् होइन, धेरै कुराहरू त्यो गर्न मिल्छ। त्यस पछाडि अर्को भनेको कमजोर विषय जुन छ तपाईँको विषयमा सबैभन्दा गाह्रो विषय अबको समयमा सुरु गर्नुहोस् र यति बेला तपाईँले गाह्रो विषयलाई पढ्नुहोस्। सबैभन्दा गाह्रो लाग्ने आफूलाई असजिलो भएको विषयवस्तुलाई यति बेला पढ्नुहोस्। त्यसपछि खाना खाइसके पछाडि साथीहरूको छलफलमा व्यस्त हुनुहोस्। त्यसैले म लाइभ आउने गर्छु तपाईँहरूसँग छलफल गर्नको लागि, किन भन्दा यो एउटा हाम्रो दैनिक रुटिन बनाउनुपर्छ। छलफल गर्नुहोस्, त्यसको लागि तपाईँहरू वाट्सएप ग्रुपहरू बनाउनुहोस् अनि त्यसमा जोडिनुहोस् होइन, मेसेन्जर ग्रुपहरू बनाउनुहोस्, त्यसमा छलफल गर्नुहोस्, आफ्ना प्रश्नहरू दिनुहोस्, साथीहरूका प्रश्नहरू लिनुहोस्। त्यस पछाडि तपाईँको जुन त्यो इन्टरेक्सनले गर्दा तपाईँको जुन बिहानदेखिको पढाइ छ त्यसलाई रिफ्रेसमेन्ट मिल्छ र अन्तिममा तपाईँले त्यसबाट फेरि त्यो दिनको लागि सर्ट टर्म मेमोरीबाट लङ टर्म मेमोरीमा ट्रान्सफर गर्न मिल्छ। त्यस पछाडि दिनभरि पढेका कुराहरू साथीहरूसँग छोटो समीक्षामा रिभिजन गर्दै गर्दै बस्नुहोस् र ठिक 10 बजेभन्दा बढी कुनै पनि समय नपढ्नुहोस्, किन भन्दा समय त्यति जति महत्त्वपूर्ण छ हाम्रो निन्द्रा पनि त्यति नै महत्त्वपूर्ण छ। र विद्यार्थीको लागि हामी भन्ने गर्छौँ रातारात पुरै पढ्नुपर्छ, त्यो हुँदैन, त्यसले चाहिँ हाम्रो स्वास्थ्यमा खराबी आउँछ। स्वास्थ्य नै धन हो, जब स्वास्थ्य नै रहन्न भने त्यो पढेको कुनै अर्थ छैन। त्यस कारणले तपाईँले त्यसलाई ध्यान दिनु। अब मैले विशेष केही थप टिप्सहरू तपाईँलाई जानकारी दिँदैछु। सबैभन्दा पहिला प्राथमिकतामा राखेर आफ्नो कठिन वस्तुलाई, कठिन विषयवस्तुलाई महत्त्वपूर्ण मानेर जुन आफूलाई आउँदैन त्यहीँबाट सुरु गर्नुहोस्। अरूले भन्ने गर्नुहुन्छ सजिलोबाट सुरु गर्नु, परीक्षामा सजिलोबाट सुरु गर्नुहोस्, पढ्ने बेलामा असजिलोबाट सुरु गर्नुहोस्। सानो लक्ष्यहरू बनाउनुहोस्। हरेक दिन आफूलाई एउटा टपिक्समा पुरा लक्ष्य राखेर आज मैले यो टपिक्स अन्त्य गर्नुपर्नेछ भनेर पढ्नुहोस् र त्यस पछाडि तपाईँले जब त्यो टपिक्सलाई कम्प्लिट गर्नुहुन्छ त्यसपछि थोरै रिभिजन गर्नुहोस् अथवा भनौँ यो मस्तिष्कमा मन्थन गरेर तपाईँले त्यसलाई सानो रिभिजन गर्न सक्नुहुन्छ। त्यस पछाडि हरेक सिकाइपछिको ब्रेक एक आधा घन्टा चाहिँ तपाईँले कम्तीमा ब्रेक दिनुपर्छ। यदि ब्रेक दिएन भने हाम्रो सिकाइ चिरस्थायी, दीर्घकालीन र लाइफ लङ हुन सक्दैन। र अर्को कुरा के छ भन्दा जब सिक्नुहुन्छ, सिकेपछि हाम्रो मस्तिष्क थाकिसकेको हुन्छ। त्यस कारणले 5-10 मिनट झप्को लगाउने भन्छ नि, निदको झप्को लगाउनुहोस्। हरेक सिकाइपछि झप्को लगाउनु भयो भने त्यो एकदमै ताजा भएर सधैँभरि रहिरहन्छ। र पानी सबैभन्दा धेरै हाम्रो शरीरमा 3/4 भाग पानी भएको कारणले धेरैभन्दा धेरै पानी पिउनुहोस्, तरल पदार्थमा बढी बल गर्नुहोस् हैन, खानपिनमा ध्यान दिनुहोस्, जङ्क फुडका कुराहरू नखानुहोस्, त्यो स्लो पोइजनका कुराहरू नखानुहोस् हैन। अनि त्यसपछि आफूलाई परीक्षामा एउटा माहौल बनाए जस्तै गरेर सानो परीक्षाहरू पुरस्कार दिने गरी परीक्षाहरू एटेन्ड बनाउनुहोस्, आफूलाई परीक्षाभित्र राख्नुहोस्, सानो सानो परीक्षा दिनुहोस् र खुब खुस जब तपाईँ त्यो परीक्षामा पास हुनुहुन्छ, प्रेरणा स्वरूप सानो सानो पुरस्कारका विषयवस्तुहरू तपाईँले राख्न सक्नुहुन्छ। घुम्न जाने, साथीलाई समय दिने होइन, एउटा भनौँ न अब कुनै मिटिङ एटेन्ड गर्ने, यस्ता कुराहरू पनि हामीले समय दिइरहेका छैनौँ यति बेला। त्यसकारण त्यसलाई पनि एउटा पुरस्कारको माध्यममा राख्न सक्नुहुन्छ। र आज तपाईँलाई मैले जुन यो कुराहरू भने यो ध्रुव सत्य कुरा हो। तपाईँले विश्वव्यापी रूपमा यस्तै यस्तै गरेर मान्छेहरूले सफलता प्राप्त गरेका छन्। हामी एकै दिन बसेर पुरै घन्टौँ किताबै सक्दिने अनि त्यसपछि 2-3 दिन किताबै नहेर्ने, अविच्छिन्नता नभएको कारणले हाम्रो सिकाइ सम्भव भएको छैन। र सिकाइ जुन हुनुपर्ने प्रभावकारी र उद्देश्यमूलक भनौँ आफ्नो जुन जागिर खानुपर्ने स्टेजमा हामी पुगिरहेका छैनौँ। त्यसकारणले तपाईँहरूलाई मैले यही कुराहरू जानकारी गराउन चाहन्छु। र यति बेलासम्म यो भिडियो हेर्नुभएको छ भने एउटा मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यदि तपाईँ घरमा बसेर निमोनिक टेक्निकको 9वटा टेक्निक विश्वव्यापी टेक्निकहरू सिक्न चाहनुहुन्छ भने, टेक्निक मात्रै सिक्नुहुन्छ भने पनि तपाईँहरू क्लासमा इनरोलमेन्ट गर्न सक्नुहुन्छ, दिएको नम्बरबाट कन्ट्याक्ट गर्नुहोला। होइन भने मैले यो पुरै शिक्षक सेवा आयोग, बिनी, प्रास, लाइसेन्सका सबै क्लासहरू लाइभ र लाइभ रेकर्डेड क्लासहरू अलरेडी प्याकेज छन्, तपाईँहरूले लिन सक्नुहुन्छ। र नयाँ क्लास तपाईँ नयाँ रिफ्रेसमेन्टको क्लासमा पढ्न चाहनुहुन्छ, सर लाइभ क्लास पढाइदिनुहोस् भन्नुहुन्छ भने अवश्य तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जानकारीसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। र जाने बेला भन्न चाहन्छु, यो भिडियो एकजना आफ्नो मनपर्ने साथीलाई सेयर गर्न नभुल्नुहोला। जय नयाँ विचार।